चितवनको दक्षिणी भेगमा अवस्थित माडी उपत्यकाले पर्यटकीय दृष्टिकोणले विशिष्ट पहिचान बनाउँदै आएको छ। चितवन राष्ट्रिय निकुञ्ज पार गरेर पुगिने माडी प्राकृतिक, धार्मिक र सांस्कृतिक सम्पदाले समृद्ध छ। विशेष गरी माडी 8मा अवस्थित वैकुण्ठधाम क्षेत्रले पर्यटकको मन लोभ्याइरहेको छ। वैकुण्ठधाम क्षेत्रभित्र पर्ने वैकुण्ठताल, धनलक्ष्मी झरना, वैकुण्ठेश्वर शिवालय मन्दिर, कैलाश पर्वत, प्रेमदह, मनमहभिर, दुई खोला दोभान, चमेरे गुफा र आरण्य बौद्ध विहार प्राकृतिक र धार्मिक दृष्टिले अत्यन्त महत्त्वपूर्ण स्थल हुन्। तिनै सम्पदाका कारण माडी पर्यटकहरूको चासोको केन्द्र बन्न थालेको हो। साथै कान्तिपुर सामूहिक खेती, फार्मस्टे र अयोध्या मार्ग जस्ता योजनाहरूले यहाँको पर्यटनलाई समुदायसँग जोड्दै थप आकर्षक बनाएका छन्। वैकुण्ठ तालमा हरेक वर्ष बाला चतुर्दशीमा मेला लाग्ने गरेको वैकुण्ठधाम फोटो तथा मेला व्यवस्थापन मूल समितिका अध्यक्ष राजकुमार परियारले बताए।
यो चितवन जिल्लाको माडी नगरपालिका वडा नम्बर 8 मा अवस्थित वैकुण्ठेश्वर धाम यो धार्मिक तथा पर्यटकीय हिसाबले एउटा निकै महत्त्वपूर्ण ठाउँ हो यो वैकुण्ठ धाम। यस ठाउँमा चाहिँ तपाईँको हरेक वर्ष बाला चतुर्दशीमा यहाँ बृहत मेला लाग्ने गर्छ र यहाँ तपाईँको मन्दिरमा आएर रातभर जागरण बत्ती बाल्ने र बिहान आएर यस वैकुण्ठ कुण्डमा गएर स्नान गर्ने र शतबीज छर्ने यहाँका विशेषताहरू रहेका छन् भने यो स्नान यहाँ यो कुण्डमा स्नान गर्दै गर्दा एउटा पाप नष्ट हुन्छ भन्ने पनि जनविश्वास रहेको छ र पौराणिक कालमा चाहिँ राम सीता वनवास आउँदा यही कुण्डमा स्नान गरेको भन्ने पनि हामीले रामायणमा 143औँ अध्यायमा उल्लेख गरेका कुराहरू पनि हामीले यहाँ सुन्न पाइन्छ।
वैकुण्ठ धाम पुग्नका लागि भरतपुर माडी ठोरी हुलाकी सडक हुँदै खरकट्टासम्म पुग्नुपर्छ। त्यसपछि जङ्गलको छेउमा 3 किलोमिटर लामो पक्की सडक निर्माण भइसकेको छ। त्यहाँबाट करिब 20 मिनट उकालो पुगेर वैकुण्ठ ताल पुगिन्छ। हरियाली जङ्गलको बीचमा रहेको यो सानो तालबाट माथिबाट झर्ने झरनाले दृश्यलाई अझ रमणीय बनाएको छ। वैकुण्ठ तालभन्दा माथि झन्डै 1.5 घण्टाको पैदल यात्रापछि पुगिने धनलक्ष्मी झरना अझै पनि कमै चिनिएको गन्तव्य हो। करिब 60 मिटर उचाइबाट खस्ने यो झरना स्थानीय स्तरमै नयाँ गन्तव्यको रूपमा विकास हुँदैछ। तालदेखि झरनासम्म पुग्नका लागि आधा बाटोसम्म सिँढी निर्माण भइसकेको छ भने बाँकी सिँढी आगामी वर्ष पुरा गरिने योजना छ। पूर्व वडाध्यक्ष कृष्ण अधिकारीका अनुसार माडीको यस क्षेत्रमा विक्रम सम्वत 2020-22 तिरबाट बस्ती बस्न थालेको हो। सोही समयदेखि वैकुण्ठ ताल वरपर मेला गर्ने र बाला चतुर्दशीमा सत बिउ छर्ने परम्परा सुरु भएको हो। अधिकारीका अनुसार सो अवसरमा माडी मात्रै नभई चितवन, छिमेकी जिल्ला र भारतीय सीमावर्ती क्षेत्रबाट समेत भक्तजन आउने गरेका छन्। अधिकारीले यहाँ धन प्राप्त हुने किंवदन्ती भएको हुँदा झरनालाई धनलक्ष्मी छहराको नाम दिएको बताए। उनले वैकुण्ठ धाम क्षेत्र अत्यन्तै सुन्दर र रमाइलो रहेकोले सबैले आउनका लागि आग्रह समेत गरे।
यो असाध्यै यो वैकुण्ठ धामबाट विभिन्न किसिमका प्राकृतिक छहरा, छाँगा, झरना, ताल, दह इत्यादिको अवलोकन गर्दै यो ठाउँमा आउन सकिन्छ र यो धनलक्ष्मी छहराको चाहिँ यसको खास यहाँ आइसकेपछि यहाँको रमाइलो, यहाँको सबै कुरा अवस्था र यहाँ धन प्राप्त हुने पनि विगत यो पुर्खाहरूले पहिले पहिलाका बुढापाकाहरूले यो धनलक्ष्मी छहराको नामबाट यहाँ धन प्राप्ति हुने भनेर पनि एउटा किंवदन्ती भएको हुनाले हामीले यसलाई धनलक्ष्मी छहराको नामले चिन्दछौँ र यो असाध्यै सुन्दर, अत्यन्त रमाइलो ठाउँमा रहेको छ र यहाँ सबैलाई आउनको लागि पनि हामी अनुरोध गर्दछौँ।
चितवन राष्ट्रिय निकुञ्जसँग जोडिएको माडी क्षेत्रमा खहरे खोलाको सङ्ख्या धेरै हुनु र जङ्गली जनावरको उपद्रव भने स्थानीयको प्रमुख चिन्ताको विषय बनेको छ। बाघ र गैँडा जस्ता वन्यजन्तु देखाएर अन्य क्षेत्रमा पर्यटन फस्टाए पनि माडीमा अझै त्यसको समुचित लाभ उठाउन सकिएको छैन। धार्मिक, प्राकृतिक र सांस्कृतिक सम्पदाले भरिपूर्ण माडीको वैकुण्ठ धाम क्षेत्र पर्यटनको दीर्घकालीन केन्द्र बन्न सक्ने सम्भावना बोकेको छ। पूर्वाधार विस्तार, प्रचार प्रसार र स्थानीय सहभागिता मार्फत यस क्षेत्रलाई एक प्रमुख पर्यटकीय गन्तव्यको रूपमा स्थापित गर्न सके लाभ लिन सकिन्छ।